कैलालीको लम्कीचुवा नगरपालिका चुवामा सामुदायिक अस्पताल बन्ने भएको छ। आरोप, आलोचना, विवाद र चर्चाका बीच देखिएको एउटा सपना हो, सामुदायिक अस्पताल बनाउने सपना। लम्कीचुवा नगरपालिकाले गाडी खरिदका लागि छुट्याइएको 75 लाख रुपियाँ सामुदायिक अस्पताल निर्माणका लागि दिने निर्णय गरेपछि नगर प्रमुख महादेव बजगाईको आलोचना गर्नेको कमी थिएन, तर धेरै चर्चाको बीचमा झिनो आलोचना विलय भएर गयो र त आज सामुदायिक अस्पताल बनाउने सपना विपनामा परिणत भएको छ। यो दृश्य त्यो सपनाको साक्षी बनेको छ। लम्कीचुवा नगरपालिका वडा नम्बर 10 हिरापुरमा 50 सैयाको सामुदायिक अस्पतालको आज शिलान्यास भएको छ। यो अस्पताल निर्माणमा लाग्ने जनप्रतिनिधिलाई जनताले फेरि फुलमाला लगाइदिएका छन्। यति मात्र होइन, प्राइभेट क्लिनिकमा महँगो उपचार गर्न बाध्यहरूका लागि सामुदायिक अस्पताल निर्माणको कुराले खुसी बनाएको छ। कैलाली क्षेत्र नम्बर 2 का सांसद झपट रावलले 50 सैयाको सामुदायिक अस्पतालको आज एक कार्यक्रमका बीच शिलान्यास गर्नुभएको छ। अस्पताल निर्माणका लागि जनताको जस्तो सुकै भारी बोक्न पनि आफू तयार भएको सांसद झपट रावलले बताउनुभयो।
राज्यको विभिन्न ठाउँबाट हामीले गरेको प्रयत्नले पहलले यो अस्पताल सम्पन्न हुन सकेन भनेदेखि तपाईँ आयोजना गर्नुहोस्, एउटा बोरा दिनुहोस् जनता किसानका घर दैलोमा जानका लागि। त्यो बोरा जनतालाई एक मुठी धान एक मुठी गहुँ दिनुहोस् र यो अस्पताल बनाउने, यो अस्पताल निर्माण गर्नका लागि हामी जुटौँ भन्नका लागि त्यो बोरा बोक्नका लागि म तयार छु।
लम्कीचुवा नगरपालिकाले वडा नम्बर 10 हिरापुरमा यो अस्पताल निर्माण गर्दैछ। यस अस्पतालको निर्माणका लागि लम्कीचुवा नगरपालिकाले गाडी खरिदका लागि छुट्याइएको 75 लाख, समपूरक बजेटबाट 15 लाख गरी 90 लाख दिएको छ। प्रदेश सरकारले 1 करोड 13 लाख, सांसद पूर्वाधार विकास कार्यक्रमबाट 1 करोड 10 लाख रकम विनियोजन गरिएको छ। चुनावका बेला बोलिएको बाचा पूरा हुन लागेको प्रदेश सांसद नन्दबहादुर साउद राजेन्द्रले बताउनुभयो।
यदि हामीलाई तपाईँले बहुमत दिनुभयो, मतदान गर्नुभयो भने हामी हाम्रा सपनाहरू, हाम्रा एजेन्डाहरू हामी जनताको बिचमा अनुमोदन गराउन चाहन्छौँ। यसको निम्ति त्यसको गाइड गर्ने भूमिका हामीहरूको रहन्छ भनेर भन्यौँ। तर आज हामी बिस्तारै यो बिचको पिरियडमा यहाँहरू सबैले देखिराख्नु भएको छ, त्यो क्रमशः कामहरू अगाडि बढ्दैछ।
7 करोड 68 लाख 74 हजार रुपियाँको लागतमा निर्माण हुन लागेको यो अस्पतालका लागि अझै धेरै बजेट आवश्यक पर्नेछ। आफ्नो सुख सुविधा भन्दा पनि जनताको दुःख ठुलो भएकाले सामुदायिक अस्पताल निर्माणको काम सुरु गरिएको लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले बताउनुभयो।
लम्कीचुवा नगरपालिकाको एउटा गौरवको आयोजनालाई तिनटै तहका सरकारको बजेट आएको छ र यसलाई हामी कार्यान्वयन गर्दैछौँ। यो कार्यान्वयन गर्ने सिलसिलामा सबैको साथ र समर्थन छ, तर मलाई लाग्छ अब कुनै न कुनै नयाँ योजना हामी प्रत्येक वर्ष ल्याउनेछौँ र योजना ल्याउनु मात्र ठुलो कुरा होइन, त्यसलाई अन्तिमसम्म पुगाउन चुनौती हुनेछ। यो बल्ल बल्ल हामीले खरिद ऐनलाई ध्यान दिँदै ठेक्कापट्टा मार्फत ठेकदार छनौट गरेर आज शिलान्यास भएको छ।
प्राइभेट क्लिनिकमा महँगो पैसा तिरी उपचार गराउन बाध्य यहाँका नागरिकलाई 50 सैयाको सामुदायिक अस्पताल निर्माणको कुराले निकै खुसी बनाएको छ। यो अस्पताल निर्माणपछि यस क्षेत्रका नागरिकलाई ठूलो राहत हुनेछ। काम सुरु गर्न पूर्व नै विवाद गर्ने अचेल हाम्रो संस्कार नै बसिसकेको छ। कुनै पनि राम्रो कामको सुरुवात जो सुखैले गरोस्, तर जनताको भलाइका लागि गरिएका सबै प्रयासमा हामीले साथ दिन जरुरी छ, तब मात्र त्यो काम सफल हुन सक्छ। अहिले पनि हिरापुरमा निर्माण भइरहेको यो सामुदायिक अस्पताल निर्माणमा जसले जे सकिन्छ त्यही सहयोग गरौँ, तब मात्र यो अस्पताल निर्माणमा सहज हुनेछ। सके राम्रो गरौँ, नसके नराम्रो गर्दै नगरौँ।